र आज यो चुनाव गराउनुभन्दा पहिला नेपालीहरूलाई ल्याउन, ती खाडीमा भएका नेपालीहरूलाई चुनाव आवश्यक कि ती खाडीमा अलपत्र परेका नेपालीहरूको बिजोग ल्याउने आवश्यक हो। त्यसले गर्दाखेरि यिनीहरूले जनताको पक्षमा काम गर्दैनन्, देश सक्ने काम गर्दैछन्। मान्छे तयारी भइसकेपछि पारस सरकार या हिमानी सरकार आउने भन्ने कुरा भएको थियो। मलाई थुनेपछि चुनाव हुने भनेपछि त कस्तो रहेछ यिनीहरूको प्रवृत्ति। 16 गते सबै काठमाडौँ आइसक, 17 गतेदेखि हुने हडतालमा सहयोग गर। यसमा राजेशसँग मेरो कुरा भएको थियो, हेक्का रहोस् यी विज्ञहरूलाई, तिमीहरूले कति पढाएको छौ, इतिहास त पढायो होला नि। त्रिभुवन सरकार कहाँ जानुभएको थियो प्रजातन्त्रको लागि? कहाँ जानुभएको थियो? हो, गद्दी छोडेर जानुभएको होइन जनतासँग? जानुभएको कि होइन? पृथ्वीनारायण शाहले हातमा कट्टी बोकेर नेपाल एकीकरण गर्न निस्किनु भएको होइन?